नमस्ते, welcome back to our channel साथीहरू। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ ठिक छु। अनि मेरो छोरा चाहिँ सन्चो छैन साथीहरू। अनि हामी चाहिँ हस्पिटल जानु लागेको। अनि भ्लग पनि बनाइदिइहालौँ न त भनेर हेर्नु ल, देखाउँछु। छोरालाई चाहिँ पेट दुख्ने, अनि अस्ति मामा घरबाट आउँदा नै बाटोमा 3 खेप झरेर साथीहरू टोइलेट ला भन्छ, टोइलेट पनि गर्दैन। अनि त्यो मेट कि के भन्ने औषधि थियो पेट दुख्ने त्यो बेला खाने, अनि त्यो खुवाएको 3 ठाम। अनि फेरि बेला बेलामा पेट दुख्यो पेट दुख्यो भन्छ। अनि हामी के भन्छ त्यसलाई, हेल्थ पोस्ट कि स्वास्थ्य चौकी,
हेल्प भन्छ त्यो पनि भन्छ।
इङ्ग्लिसमा हेल्थ पोस्ट स्वास्थ्य चौकी, त्यहीँ जानु लाग्यो। अनि हामी चाहिँ फाइनली काभ्रे आइसक्यौँ। देख्न सक्नुहुन्छ हरियाली। अहिले चाहिँ आलुको सिजन छ नि त, अनि जताततै आलुको हरियो मात्र छ। सबजनाको खेतमा चाहिँ आलु नै आलु मात्र छ अहिले, आलु काउली तोरी। ल तपाईँहरूले हाम्रो घरको भ्लग मिस गर्नुभएको थियो, अब आउँछ साथीहरू डेली।
अब सियालाई बोक्नै सक्दिनँ म त।
सिया मोटाइ छ नि त।
अन्त सानो घर बोकेको घरि के हाल्नु भन्छ, घरि के हाल्नु भन्छ, ठुस्स भएर म यहीँ भएको ठुस्स पऱ्यो।
हजुर हिँड्ने, ल हिँड,
म हिँड्ने।
हाँसा मात्र हिँड्नुपर्छ है, गाडीहरू आउँछ।
दिदीलाई
देऊ नि त, अहिले लाउनुपर्छ नि हस्पिटल लिएर आएपछि लाज हुन्छ फेरि त्यस्तो फोहोर लुगाभित्रबाट। फोहोर त छैन कि, तर पातुलो खालु हिँड, गाडी आउँछ है। छोरोको पनि एउटा खुट्टा फ्याङच्याङ फ्याङच्याङ, ममुको पनि एउटा खुट्टा चस्की थियो अस्ति, फ्याङच्याङ फ्याङच्याङ भइरह। डक्टरलाई पनि सोध्नुपर्ने। त मेरो छोरी हुनुहुन्छ। हेलो, धेरै टाइमपछि आन्टीको भ्लगमा आउनुभयो होइन, 4 महिनापछि। मेरो छोरा चाहिँ टुइक्का टुई हिँडिसक्यो साथीहरू।
मेरो बर्थडे आउँछ हाम्रो आधा खान्छ यार, केक काट्नुपर्छ।
केक काट्ने
तर मेरो बर्थडेमा एकचोटि पनि केक काटेर केक मिस गरेर
हामीलाई पनि बोलाउने होला नि बर्थडेमा। सानो पनि हिँड्छ अरे, अनि दिदीले हिँडाउँदै हुनुहुन्छ। आमा छोरा दिदी जाँदैछौँ साथीहरू। यो बाटो यो हरियाली खुब मिस गरेको थिएँ मैले। फाइनली हामी चाहिँ घर आइसकिसकेको छौँ। गर्मी भएर ज्याकेट स्याकेट खोलेर चक्लेट खाँदै हिँड्दै, अनि छिनछिनमा पेट दुख्यो भन्छ सानाले चाहिँ। हिँडौँ हिँडौँ अलि फास्ट फास्ट। कस्तो घाम छ, गर्मी महिना जस्तै फिल भइरह हौ मलाई त घामले गर्दा। अब स्कुल हाल्ने दिन नै आयो साथीहरू मेरो छोरालाई।
जाडो महिना आए पनि गाह्रो, गर्मी महिना आए पनि गाह्रो।
मान्छेलाई जे गरे पनि सुख छैन है। ऊ चाहिँ मेरो छोरी
जाडो महिनामा जाडो आएर त हातै काम छ, गर्मी महिना गर्मीले गर्दा मर्छ मान्छे।
है। यस्तै हो यस्तै हो, मान्छेलाई जे गरे पनि सुख छैन साथीहरू। हिँडेको 1 घन्टा भइसकिसक्यो साथीहरू, हस्पिटल आइपुग्दैन।
स्मुथ मार्च पास कहिले आन्टी?
हजुर
तपाईँलाई थाहा छ मार्च पास कहिले छ?
के
यस्तो यस्तो प्रार्थना
खोइ त्यो त लड्छ छोरा त,
के हुँदो रहेछ?
आऊ हिँड।
त्यो त प्र्याक्टिस हुँदैछ क्या हामीलाई।
हिँड्दा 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 1 घन्टा हुन लागिसक्यो साथीहरू, आइपुग्दैन बुवा। होइन के रहेछ के रहेछ हो र?
अहिले कसले बोक्दा?
बोकिहाल्नुहुन्छ नि ऊ आमा बुवाहरूले।
अनि के भयो? अनि लड्छ।
अनि
अनि के भयो लड्छ?
हो लड्नुहुन्न, ऊ के भन्दै हुन्छु, के भन्नुभएको बुवा भन न।
बुढापाका देख्नै हुँदैन, मेरो छोरो बोलिहाल्छ। आऊ छोरा।
ममा।
हजुर। अब दिदीको पालो। कस्तो राम्रो फुल हो।
कुरा जाउँ न।
एक घन्टा भइसक्यो घरबाट हिँडेको, अझै हस्पिटल आइपुग्दैन रे यार।
कुरा जाउँ न।
के देऊ? हिँड्नु ल।
कुरा जाउँ न।
कुदेर जाउँ भनेको?
सक्दैन त तिमीलाई यत्रो ठुलो मान्छे बोकेर।
बोक्नु भन्नु छ, त्यही माथि यस्तो उकालो बाटो कम गाह्रो छ। खल खल पसिना छुटाउँदै लिएर आउनुपर्छ साथीहरू। घरि म, घरि दिदी, घरि हिँड्दै।
ऊ त्यहाँ रस फुलेर ऊ। फुल के ऊ रस फुलेर?
कस्तो राम्रो देख्यौ, कति राम्रो छ। कहाँ दिनुहुन्छ आमाले? हुन्न, फुलिरहेको फुल टिप्नुहुन्न छोरो, हुन्न हुन्न हुन्न। हुन्न साना, त्यति मजाले सजिएको फुल किन टिप्ने? एउटा टिप हो, त्यही टिप। खै टिप्नै आएन उसलाई फेरि। Thank you आमा भन। ल आमालाई खै thank you भनेको? ल जाउँ, हस् भन। म हस्पिटल हिँडेको भन न। उहाँ पिपलटार कहिले आइपुग्दैन त साथीहरू।
तपाईँको अगाडिको चाहिँ के खतरा हुन्छ।
कपाल हेयरकट मन पर्यो काट्ने यस्तै।
त्यो यसरी काट्छ नि, यस्तो यस्तो सिधा सिधा बनाउँछ, अगाडि काट्छ नि, त्यस्तो चाहिँ काट्नु मन लाग्छ। यो यस्तो बनाउँछ नि त्यो उसहरूले यस्तो क्या यस्तो।
अब चाहिँ आइपुग्यो हस्पिटल, अझै बाँकी छ है एक घुम्ती।
दिनमा।
कस्तो राम्रो छ नि ठाउँ चाहिँ, पसिना आइसक्यो।
भालीको भाली।
तिमी हस्पिटल हिँडेको फुल टिप्न हिँडेको हौ?
को केटीलाई दिने फुल?
मम्मालाई दिने भन न।
कसलाई? मलाई हो?
मम्मालाई दिने रे।
नदिने? मेरै फुल टिप्ने, मलाई नदिने?
हजुर भन्नुपर्छ म होइन।
नै।
आऊ छिटो जाउँ। हेलो साथीहरू, सुलुलुलु भन्देऊ न। हिँड लु छिटो। ए अबे अबे चेत्यो चेत्यो जरो नगर्नु न, हिँड लु जाउँ। ऊ दिदीले बोक्नुहुन्छ लु। छ्या अब लड्छे, ल्याउनु ल्याउनु अब स्पेनिया दिदी बोकेर। कस्तो राम्रो छ साथीहरू, हरियाली, सबैको घर अगाडि फुलै फुल, रोज रोजै रोज छ हेर्नु न। कति टाइम पछि, लगभग एक वर्षपछि नै यो उकालो चढियो होला। पहिला धेरै अगाडि बाबुको त्यो पोषण के अरे सबै सुईहरू 15 महिना है कति महिनासम्मको सुई लगायो भने पैसा आउँथ्यो, त्यो लिन आएकोदेखि आएको थिएनौँ। ए नो, अब लड्यो अब लड्यो, लु हिँड भयो छिटो हिँड। ममलाई देऊ, कस्तो राम्रो त्यो देऊ त। ल हिँड, कस्तो घाम चर्केछ।
यो भातम।
हुन्न हुन्न, अब फुल भाँच्नु, छिटो आऊ, छिटो छिटो हस्पिटल आउनु लाग्यो। यही सेतो बिल्डिङ हो।
अन्त मान्दैन।
अब छोडिदिनु, हामी जाउँ, म बसी बस्छ।
हस्पिटल आयो त कहाँ दुख्छ, उसलाई सुई लाउनु पर्छ भनेर दुखेको छैन भन्छ। अनि घरमा चाहिँ साथीहरू यस्तो अताल, मलाई पेट दुख्यो हस्पिटल लैजाऊ, छिटो हस्पिटल लैजाऊ भन्छ। ल हस्पिटल चाहिँ यही हो, हेल्थ पोस्ट साथीहरू। उफ, 1.5 घन्टै लाग्यो यार, छोरोलाई बोक्दै आफू हिँड्दै दिदीले बोक्दै। हजुर ए होइन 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 नभन्नु न, होइन छोरो, दिदीले ढाँट्नु भएको। कुन? ए ल यही हो। हजुर खुट्टा दुखो ममको। आउनु। हाम्रो चाहिँ गएर चेक गराएर छिटो छिटो बेबी गुड बोय है। ए गएर सेक्युरिटी गार्डलाई मलाई गाह्रो भएछ भनेर उसले दिएर अनि औषधि सौषधि लिइसकेर पनि अब चाहिँ हामी झोल जुकाको अनि त्यसपछि उसको पेट दुखेको। लु हिँड। अब फाइनल खुवाइ तिम्रो यति नै हो, आजबाट जङ्क फुड केही पनि खानु पाउँदैन, न त डक्टरले सुई लगाइदिन्छु भन्नुभएको।
के भएको रहेछ?
ठिकै छ अरे, बेसीको बाहिरको जुसहरू ऊहरू नदिनु अरे के।
ऊ बसाइसक्यो।
जाउँ ल बसायो। अर्को दसैँमा बजार गई औषधि ल्याइवरी आएको साथीहरू देख्न सक्नुहुन्छ हरियाली। भाइ चाहिँ उता अगाडि अगाडि म चाहिँ खुट्टा दुखेर हिँड्नु नसक्ने भयो हौ। खोइ खिचिक खिचिक भइसक्यो, मेरो त केही भएको छैन, त्यस साइडमा दुखेको हिँड्नै सकिरहेको छैन। यति बेला घर पुगिसक्थेँ। अहिले त आलुको सिजनले जताततै हरियाली है। हुँदैन हाम्रो त। हामी चाहिँ फाइनल्ली घर आइपुगिसक्यो। बाबुलाई औषधिहरू दिएको छ साथीहरू। साथसाथै मलाई नै यो खुट्टा एकदमै पेन भइरहेछ। आधी घन्टा लाग्ने बाटोमा टेममै 1-1.5 घन्टा लगाएर हिँडेर आएको, लास्टै गाह्रो भइरहेछ। भ्लग के कस्तो लाग्छ हेरेर कमेन्ट गर्नु होला है त।